तिम्रो भान्जा यता ल्याउनु भयो। नमस्कार दर्शकवृन्द, नमस्कार। सम्पूर्णलाई नमस्कार। मेरो म बुद्धि चामलिङ राई र मेरो सामु हुनुहुन्छ मेरो आमा साबित्रा चामलिङ वालेमरुम्मा राई हुँ। आज विशेष दिन, एउटा मिठो साङ्गीतिक कोसेलीबाट चाहिँ म सुरु गर्छु। तिम्रो शुभ यात्रा भरे तपाईँहरूलाई एउटा मिठो गीतबाट चाहिँ एउटा कार्यक्रम प्रस्तुत गर्न खोजिरहेको छु मैले, होइन? यो चाहिँ यही थियो।
माछाले खान थाल्यो।
कस्तो यो भेटेन।
बोल्नु हुँदैन अरे कि टाइपमा।
बुवाआमा भनेको चिज चाहिँ होइन्जेल चाहिँ वास्ता नहुने, जब हुँदैन, जब बित्नुहुन्छ, जब सोगार हुन्छ तब चाहिँ महत्त्व हुन्छ भन्ने मैले चाहिँ बुझेँ, होइन? त्यही अनुसारले मैले जन्मदिनको अवसरमा बर्थडे काटे के अरे केक काटेर ठुलो सेलिब्रेसन गर्ने, होइन, ठुलो खर्च गर्ने भन्दा पनि कमसेकम हामी जन्मिँदाखेरि हामीलाई बुवा र आमाले कति कष्ट बिहोरेका थिए, हामीले यत्रो हुर्काउँदाखेरि कत्रो उहाँहरूले दुःख भोगेका थिए, होइन? त्यो सान्त्वना स्वरूप पनि आमा बुवालाई सम्झिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, मेरो व्यक्तिगत धारणा। म गलत पनि हुन सक्छु। यसको लागि मैले चाहिँ भनेको चाहिँ जस्तो एउटा आमाले एउटा छोरा या छोरी जो सन्तान जन्मको लागि 9-9 महिना चाहिँ कोखमा बोक्नुहुन्छ, त्यो बाहेक पछि त्यो जन्माइसकेपछि पनि उहाँहरूलाई धेरै पीडा हुन्छ, 10 महिना कोख पर्छ, त्यो पछाडि त्यो पछि पीडा हुन्छ, ती पीडालाई पनि उहाँहरूको सम्मान चाहिँ गर्नुपर्छ, मेरो चाहिँ धारणा हो।
9 महिना 10 महिनाको 10 महिनाको 30मा काखमा
र आफ्ना बुवा आमाको चाहना इच्छालाई चाहिँ पुरा गर्नुपर्छ, अनि मात्रै सन्तुष्टि खुसी हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँहरू म गलत पनि हुन सक्छु। मेरो सन्देश मैले अहिले भन्ने गर्दा खोज्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि कमसेकम आफ्ना बुवा आमाहरूलाई को चाहनाहरू पुरा गरिदिउँ, रहरहरू पुरा गरिदिउँ, उहाँहरूलाई खुसी राखौँ, घर झगडा नगरिदिउँ, दाजुभाइहरू जुझ्ने काम नगरौँ, दाजुभाइमा एकअर्का सपोर्ट गरागर गरेर अगाडि बढौँ भन्ने मेरो सन्देश यहाँहरू सबैलाई। यो विशेष गरेर जन्मदिन जन्मोत्सवमा सबैले ठुल्ठुलो खर्च गरेर पार्टीमा अब होइन यो के अरे ठुल्ठुलो होटलहरूमा पार्टी दिने, होइन, त्यस्तो काम चाहिँ नगरौँ भन्ने मेरो चाहिँ सन्देश म दिन चाहन्छु। सामान्य रूपमा पनि बर्थडे सेलिब्रेसन गरेर एउटा सकारात्मक सन्देश दिन सकिन्छ भन्ने मलाई चाहिँ लागेको छ। आमा, अनि म जन्मिँदा चाहिँ होइन आमा, म चाहिँ यो कता रौतामाई गाउँपालिका 8 तिलगेटामा जन्मेको होइन। अनि म जन्मेपछि चाहिँ मैले कतिको दुःख दिएँ तपाईँलाई? म कस्तो थिएँ सानोमा?
दुःख दिस् न त सानोमा कस्तो चिज र सानैदेखि नै हलो जोत्ने, पढ्ने, पढ्नु जाने, साथीमा नअल्मलिने गर्थिस् नि।
म कस्तो थिएँ भन्नु त? हो, मैले त दुःख दिएको थिएँ नि तपाईँलाई।
दिस् न
र म के के गर्थेँ अरे सानोमा?
हलो जोत्नु जान्थिस् नि।
हलो जोत्ने म एकदम हलियो। अरू?
अनि ठुलो भएपछि अलिक अब बाउ खसेपछि अनि त्यहाँदेखि अब सौरानी दाजुभाउजूकोमा झरिस्, गाईघर झरिस्। अब त्यतिकै दुःख गरे गरे गरेर पढिस् गरिस्, पत्रकार भइस्।
अनि पढेँ।
अब कता कता कुन हुन्छ, अब कहाँ कहाँ दुःख पाएको मान्छे छ, त्यतालाई सहयोग गर्छस्, गरिहिँड्छस्,
यो मैले यसो गरेको चाहिँ राम्रो हो कि होइन समाजको लागि?
दुःख पाउँछस्। खै समाजको राम्रै पनि होला दुःख पाएको। अब दिनको भोक न रातको निन भएर गरिहिँडी राखिरहेछस्। अब कसै कसैले देख्छ देख्दैन।
अनि हो र, अनि म सानोमा त्यसो भए खुब जोत्थेँ है हलो, अरूको पनि जोतिदिन्थेँ होला होइन? ती बाहेक म चाहिँ के के गर्नु मन पराउँथेँ सानोमा?
त अरू कुरो के के गर्थ्यो त सानोमा चाहिँ अब बारी बनाउनु, खेत बनाउनु, हलो जोत्नु गर्थेँ मैले।
ए म त्यस्तो, म खेती किसानी पनि हो, त्यसो भए म जोत्नु त्यस्तो भए।
बाउ हुँदाखेरि त बाउ खसी गरेर अब बाउ हुँदाखेरि त अब स्कुलै त नलाएको, सानै थिइस्,
हो, म अनि मलाई पढ्नु
एउटा स्कुल लगाएको मुक्तिलाई अब कति पाँच कक्षासम्म राम्रो पढ्नु पाएन।
हो र। अनि यो आमा नि यो छोराछोरी जन्मायो, तपाईँको चारवटा छोरा एउटा छोरी होइन, अर्को थुप्रो थुप्रो छोराछोरी छन् होइन। यो छोराछोरीले आमालाई चाहिँ, आमा बाउहरूलाई चाहिँ उमा लगेर यस्तो यो धर्मशालामा राख्छ, त्यस्तो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई त्यसमा त मन लाग्दैन,
होइन तपाईँलाई राख्दैन, अरूको बाबाआमालाई राखेको छ नि, आफ्नो आफूलाई जन्म दिने आमाहरूलाई हेर्दैन, तिनीहरूलाई चाहिँ के भन्नु हो र?
अरूलाई पनि नराखोस् जस्तो लाग्छ मलाई त, मन पर्दैन।
के भएर त्यसो गर्छ होला उनीहरूले? माया नभएर
को अन्त नि अब माया गरेर राखेको कि नराखेको मलाई देखेको पनि छैन, त्यसो भन्छ भनेको सुन्दा मलाई मन लाग्दैन।
हो र? त्यसो छोराछोरी चाहिँ के भएर त्यसो गरेको होला?
आमा बाउलाई अब बेफुल नबनाएर त्यसै खाए खान्छ, नखान अर्को आशामा छोडे पनि हुन्छ र कहीँ।
हो हो र। अनि उनी अब हाम्रो भनेको कुरा चाहिँ तब हामीले जस्तो संस्कार सिकायो छोराछोरीले पनि त्यही सिक्ने हो। अहिले हामीले जति देखिरहेको छौँ यो समाजमा आफ्नो बुढा बा आमालाई चाहिँ हेर्न हेरचाह गर्नु चाहिँ झन्झट माटेर लगेर आश्रममा राखिदिन्छन्, त्यही संस्कार चाहिँ हाम्रो छोराछोरीले पनि सिक्छन्। त्यसो भएकोले मेरो सन्देश तब आफ्नो बुवा आमालाई पनि एउटा हेरचाह गर्नुहोला, उहाँहरूको चाहना इच्छा पुरा गर्नुहोला। तपाईँ भोलि तपाईँको पनि सन्तान बन्नेछ, उनीहरूले पनि त्यही संस्कार सिक्ने भएको हुनाले त्यसै गर्दा चाहिँ राम्रो सन्देश जान्छ भन्ने कुरा छ। यी बाहेक मसँग अलिक थोरै समय छ, अब दैनिक पत्रिकाको सम्पादक भएपछि जिम्मेवारी राजनीतिक काम गर्नैपर्छ। यी बाहेक मेरो कुरा अलिकति प्रसङ्ग चाहिँ यस्तो छ। अनि आमा तपाईँ अहिले कति वर्ष हुनुभयो अरे?
म खोइ अस्ति नै त्यो
अलिक ठुलो स्वरले बोल्नु त।
कति वर्ष भयो बिर्सी पठाएको छु।
हो र। तपाईँ अहिले के बिरामी सिरामी हुनुहुन्छ हुन्न?
छैन, बिरामी लागेको छैन मलाई त।
के के गर्नुहुन्छ दिनभरि?
के गर्छु र, बाख्रालाई घाँस काट्छु, बाख्रा घाँस काट्छु, सोहोरसार गर्छु, 5वटा बोका
ल ल, बाख्रा घाँस काट्नुहुन्छ? कतिवटा बाख्रा पाल्नु भएको छ? पाँचवटा। त्यो अनि दिनभरि के त्यति मात्रै काम गर्नुहुन्छ?
के के सोहोर सफा गर्छु घरमा, यताउता गर्छु।
अनि म आज जन्मेको दिन होइन, अब जन्मदिन अरू बेला त अस्ति अर्को जन्मदिन त केक काट्छ, हामी त केक पनि काट्नु जान्दैनौँ, नकाटेको पनि होइन। अनि तपाईँ दिनभरि चाहिँ त्यसो कामै गर्नुहुन्छ, अल्छी लाग्दैन, थकाइ लाग्दैन?
लाग्दैन।
अनि
जङ्गलमा जान्छु, दाउरा काटेर ल्याउँछु, घाँस काटेर ल्याउँछु।
हो र। अनि खानपिन गर्नु चाहिँ के के खानु मन लाग्छ?
खानु मन परेपछि खाइरहेको छु। अब के खानु मन लाग्छ र, कहिले अब मासुहरू खानु मन लाग्छ, कहिले काहीँ तिर्खा लागेर जाँड खानु मन लाग्छ, कुनै कुनै जाडो लागेको बेला अलिअलि रक्सी खान्छु, त्यति नै, धेरै खाँदिनँ।
हो र, खानुहुन्छ? ए जाडो खानुहुन्छ तपाईँ? अनि बिरामी केही छैन होइन?
छैन, अहिले बिरामी छैन।
अनि घुम्नु चाहिँ कता कुन ठाउँ जानुभएको छ अहिले घुम्नु?
घुम्नु अब पहिले पोखरा, पहिले पोखरा गयौँ, उता उता
यता यता यता। पोखरा भनेको कहाँ हो? कता, पूर्व कि पश्चिम?
खै पूर्व पश्चिम गरेर त्यो मैले जान्दिनँ, त्यता गयौँ, काठमाडौँ गयौँ, त्यहाँदेखि आएर पोखरामा के अरे त्यो डुङ्गा तर्ने, त्यो तरेपछि
पश्चिममा पोखरा भनेको नगर न। पोखरामा के के रहेछ? के के गर्नुभयो भन्नु त, सुनाउनु त, सुनाउनु त।
के हो सरासरीमै हिँड्यौँ। तँले भनिस् केही उयो भावना नगर्नु भनिस्, अनि के गर्नु त, सरासरी हेर्दा हेऱ्यो,
ए पोखरा जानुभयो, त्यहाँदेखि अनि कता कता जानुभयो त?
खोइ कता कता चिन्दिनँ। अनि उता इलाम गयौँ, उता दार्जिलिङ भन्ने ठाउँ गयौँ,
कता? त्यता के गर्नुभयो?
त्यता के गर्नु र, त्यता गयौँ,
केबल कारमा चढ्नु भएको होइन? कस्तो हुँदो रहेछ केबल कार?
राम्रै लाग्यो। तर गाडीमा हिँड्दा चाहिँ मातेर नै भएन साह्रै।
हो र। अरू कहाँ कहाँ घुम्नु भएको छ? कता कता काठमाडौँ जानुभएको छ क्या?
गएको उता कहाँबाट कहाँबाट यताबाट पनि गएको।
कहाँबाट जानुभयो? कता विराटनगरबाट प्लेनमा जानुभएको होइन? कस्तो हुँदो रहेछ प्लेन चढ्नु चाहिँ?
त्यहाँ त राम्रै भयो, राम्रै लाग्यो। गाडीमा चाहिँ साह्रै मात्यो।
हो र।
त्यो बाहेक अरू कहाँ कहाँ जानुभएको छ सम्झिनु त? तपाईँ कहाँ कहाँ घुम्नुभएको छ?
उता के अरे भुँडे के अरे
भेडेटार,
त्यता, अनि उता डुङ्गामा चढेको उता चतरा घाट गएको
चटरघाट। सबभन्दा तपाईँलाई अहिलेसम्म गएको ठाउँ चाहिँ सबभन्दा मन परेको कुन ठाउँ?
इलाम।
इलाम। त्यहाँ इलाममा चाहिँ के रहेछ?
उता चाहिँ राम्रो राम्रो हावापानी, हरियो हरियाली,
हो र? अरू चाहिँ?
अरू ठाउँ चाहिँ मन परेन।
हो र? अनि उता ताप्लेजुङ पनि जानुभएको होइन?
कहाँ
ताप्लेजुङ दार्जिलिङ जाँदाखेरि अनि ताप्लेजुङ इलाममा आएर अनि पाँच थर उता गएको होइन माथि ताप्लेजुङ, त्यो ढुङ्गामा चढेको के?
त्यहाँ त्यसलाई ताप्नु भन्छ, त्यो यत्र
अँ ताप्लेजुङ, त्यसलाई फोङ्ली भन्छ। अँ
ढुङ्गाको बाघ बनाएको ठाउँ।
अँ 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 त्यहाँ पनि जानुभएको होइन? ए अनि तपाईँलाई गीत गाउन आउँछ होइन आमा?
खोइ के आउँछ र
त्यो सगिनी के भन्ने गीत गाउनु होइन तपाईँ?
त्यो बिर्सिर पठाएँ अब कति बेला अब त्यो गाउँमा आउँदाखेरि राति निद्रा लाग्छ भनेर जाँचो बिना गऱ्यो भने बिर्सिर पठाएँ।
हो। अँ तपाईँलाई मोबाइल चलाउनु आउँछ होइन?
अलिअलि
मोबाइलमा के हेर्नुहुन्छ?
यस्तै दोहोरी गीत गाएको मान्छेहरू मान्छे त्यही हेर्छु।
हो र? अँ
अनि त्यहाँदेखि अनि त्यो समाचारहरू आएको सुन्छु, त्यो समाचार आएको हेर्नु मन लाग्छ।
अनि ए समाचार हेर्नुहुन्छ?
अनि
अनि तपाईँलाई के के लाउनु चाहिँ रहर लाग्छ अरे?
समाचारहरू अब रहर के लाग्छ, एउटा सोभागी लाउनु रहर लाग्छ। त्यो
सौभाग्य भयो, सौभाग्य जन्तर,
जनता त होइन, सोभागी लाउनु मन सबैले लाउँछ, अरूले लाउनु मन लाग्छ।
सौभाग्य भयो। अनि यो चुरा पनि लाउनु भएको रहेछ त, यो चुरा रहेछ, ढुङ्ग्री रहेछ, मुन्दी रहेछ।
ल त्यो अब तैँले किनिदिस् लगायो भने अब
सौभाग्य लाउने अब के?
ढुङ्गी मुन्दी किनिदिस् लगायो, अब एउटा सोभागी लाउनु मन लाग्यो।
सौभाग्य। अनि सौभाग्य होइन अस्ति अनि जन्तर भन्नुभएको थियो त।
अनि जनता सबै नलाउने
अब यो मेरो आज जन्मदिन हो होइन, यो मेरो जन्मदिनको अवसरमा तपाईँले अस्ति नै जन्तर भन्नुभएको थियो, अब यो जन्तर ल्याएको छु, यो लाउनु है। अब मलाई जन्मदिन भयो, छोरा यत्रो बनाउनु भयो है, लु यो लाउनु। राम्रो छ।
कतिमा किनेको थियो कि ग्यारेन्टी हो?
किन होइन, कहाँ किन, ओ भान्जा त साँच्ची छ।
ग्यारेन्टी र म त लाउँदिनँ है, 4-5 मिनट कालो जान्छ।
होइन किन्नु
सुन्नु अहिले त किनेको भर्खर।
14,000मा किनेको,
हो र, हो र,
रुजल ज्वेलर्समा किनेको यो गाईघाट रुजल ज्वेलर्स, सबैभन्दा त्यो ठुलो बस्छ।
सानो
अनि यो जन्तर भन्नुभएको होइन, कस्तो राम्रो छ?
राम्रै छ।
हजुर।
बा भोलि पर्सि कालो जाने हो।
कहाँ अनि म त्यस्तो ल्याउनु कालो।
राम्रो हो के।
राम्रो छ। फेरि तिलहरी पनि लाउने के भयो? भयो होइन अब
लाउँछु, त्यो त मेरै पैसाको लाउँछु। अब यति लाउँछु,
तिलहरी पनि लाउने? म त अघि तिलहरी ल्याइदिनु खोजेको, फेरि अनि सुरुमा जन्तर भन्नुभयो र जन्तर ल्याएको।
हुन्छ। अब एउटा लाउँछु।
यो माथि फेरि तिलहरी पनि लाउने
जे अब के भन्नु, म बाँचे लाउँछु, मरेपछि झिकाएर म एक
हो र? होइन त्यो त्यस्तो के अरे यो तिलहरी है, तिलहरी भन्नुभएको? ए म त जन्तर भन्नुभएको थियो, अनि जन्तर ल्याइदिएँ।
एउटा छेस ऊ एउटा लाउँछु, सबैले लाउँछ। अनि मलाई रहर लागेको छ नि त।
ए ल तिलहरी हो, म त अघि तिलहरी ल्याइदिनु खोजेको, तर अनि सुरुमा जन्तर भन्नुभएको थियो।
सबै यति यतिको माइला साइला किनेर यत्रो यति लामो
सबैलाई धन्यवाद, नमस्कार। बाँचिन्जेल आफ्नो आमा बुवाको होइन चाहना पुरा गर्नु सबैलाई मेरो सन्देश छ होइन। सबैलाई नमस्कार। बाँचिन्जेल आफ्नो बुवा आमाहरूको इच्छा चाहना पुरा गरौँ। म त अब त्यति आय आर्जन गर्ने मान्छे पनि होइन, एउटा समाजसेवामा लागेको छु होइन। अब यो समाजसेवामा लागेको मान्छे भएको हुनाले एउटा सन्देश चाहिँ दिउँ होइन, आफूले सन्देश दिउँ मात्रै होइन कि मेरो चाहना हो सर्वप्रथम आफ्नो आमा बुवा र त्यसपछि पछाडि होइन परिवारहरू हुनसक्छ होइन, श्रीमती हुनसक्छ, तर आमा बुवाभन्दा अगाडि त ठुलो त केही हुँदैन। त्यसो भएकोले एउटा सन्देश पनि दिउँ र मेरो चाहना चाहिँ आमा बुवालाई खुसी पार्ने नै हो। मेरो बुवा चाहिँ बित्नु भएको धेरै वर्ष भयो अहिले। मेरो बुवा 1995 सालमा जन्मिनु भएको र 2055 सालमा बित्नुभयो बाबा। बाबा बितेको पनि अहिले 23-24 वर्ष भयो,
24 वर्ष मात्रै भयो र, हो र,
24 भयो। अनि आमा हुनुहुन्छ होइन, सकिन्जेल आमाको चाहना पुरा गर्न चाहिँ म लागिरहेको छु। अब एउटा समाजसेवामा लागेको मान्छे होइन, त्यति मसँग सम्पत्तिवाला मान्छे त होइन, तर सकेको आफ्नो चाहना होइन, ठुलो सानो जे हुनसक्छ होइन आमा, भयो नि यत्रो होइन।
भयो
अब तिलहरी मन परेछ, अब तिलहरी म अर्कोचोटिमा है।
4 आना भरको लाउँछु।
ल।
हामी आमाले को चाहना एउटा पुरा गर्न मलाई एकदम गर्व लाग्छ, आफ्नो आमा बाबुको इच्छा पुरा गर्दाखेरि होइन, गर्व लाग्ने कुरा छ। सबैलाई धेरै धेरै धन्यवाद। आफ्नो आमा बुवाको चाहना पुरा गर्नु र यो बर्थडे सेलिब्रेसन गर्ने क्रममा चाहिँ अलिक सानो रकममा मनाएर चाहिँ यसलाई चाहिँ एउटा संस्कृतिलाई त संरक्षण गर्नैपर्छ, तर सानो खर्चमा पनि गर्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु। सबैलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफ्ना आमा बुवाहरूलाई खुसी बनाउनुहोला, सुखी बनाउनुहोला, दुःखी नबनाउनु होला भन्ने मेरो सन्देश दिँदै आजको यो मेरो यो 34औँ जन्मोत्सव पुरा गरेर 35 वर्ष लागेकोमा सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई शुभकामना दिनुहुने मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अग्रजहरू, सम्पूर्ण आफन्त, इष्टमित्र, शुभचिन्तकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्री आमालाई पनि मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, यत्रो बनाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन आमा, खुसी हुन्छ नि माइलासँग? म माइला कि काइला अरे?
माइला।
माइला। बाउको चाहिँ काइला होइन?
कस्तो काइला आउँछ त?
बाउकोले त 8 भएसले त काइला हो नि त। माइला।
काइला भन्नु हुँदैन।
माइले होइन म? ल माइलाले अब माइला त पैसा त्यति कमाउँदैन, अब कमाउने पैसा कमाउने चाहिँ जेठा साइलाहरू हो। माइला यस्तै हो, माइलाले अब केही गर्दैन। अब माइला भनेको एउटा काम, समाजसेवा गर्ने काम। सबैलाई धेरै धेरै धन्यवाद। मेरो सन्देश आफ्नो आमा र बुबा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ खुसी बनाउनुहोला, सुखी बनाउनुहोला, सकेको चाहना पुरा गरिदिनु होला भन्ने सन्देश दिँदै यहाँहरूमाझ मेरी आमा साबित्रा चामलिङ वालेमरुम्मा राई र म बुद्धि चामलिङ दिखच राई आजको कार्यक्रममा बिदा हुन चाहन्छु। हस्त नमस्कार। फेरि भोलि बिहानै मुलुकी दैनिक लिएर यहाँहरूसँग भेट हुनेछु। तबसम्मलाई बिदा हुनुहोस्। हस् नमस्कार, धन्यवाद।